अहिलेको निर्वाचनमा यो काङ्ग्रेसवाला अहिले परेको छ त्यो शान्ता रानी परिवारको गीत थियो नि अस्ति, म त ढल्ले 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 भने जस्तो भएको छैन। लौ कोही समात त बचाउ मलाई बचाउ मलाई बच्चा ढल्ले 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 भन्दै हिँडेको छन् अहिले। हुन पनि हो, अब यता हेरेर कोही छैन, उता हेरेर कोही छैन, यता हेरेर भित्तो, उता हेरेर त्यो सबै घन्टी घन्टी भनेको छन्, हिँडेको छन्। अहिले फेसबुकभरि टिकटकभरि यसो हेऱ्यो भने एमालेको नारा लगायो भने त्यो बुढीले पनि खाने बेला त्यो डाउले हानेर लहड्या भिडियो छ। एमाले भन्यो भने ए बुढा भोट कसलाई भने एमाले ए ला त।
फेरि पनि एकदम welcome र स्वागत छ तपाईहरुलाई मेरो च्यानल। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज चाहिँ के को विषयमा म कुरा गर्दैछु भन्ने तपाईँको अहिले चाहिँ काङ्ग्रेस एमाले माओवादीले एकदम थर्क मान्छ बालेन शाहले जित्छ भनेर। रवि र बालेन मिलेपछि काङ्ग्रेस एमाले सपना देखिरहेछ। कस्तो सपना भन्दिन, पहिला हामी कुनै बेला चाहिँ मन्त्री भएको हामी कतिचोटि, अब यिनीहरू कहिले प्रधानमन्त्री हुँदैन। अब भनेको बदलाव हो, बदलाव चाहिन्छ। तपाईँ हामी सबैजनालाई बदलाव चाहिन्छ। एउटा नयाँ नेपाल बनाउनुपर्छ। काङ्ग्रेस एमाले माओवादीलाई सधैँको लागि मिटाउनु पर्छ साथीहरू। हामीले भ्रष्टाचार सधैँको लागि अन्त्य गर्नुपर्छ। अन्त्य गरेर यिनीहरूलाई मिटाउनु पर्छ र यिनीहरूको पैसा सुजन ल्यानको पैसा कति छ थाहा छ? यिनीहरूको पैसा, यिनीहरूको शेरबहादुर देउवाको पैसा दुर्गा प्रसाईले भनेको 4000 करोड पैसा छ। यिनीहरू लगानी गरे यो पैसा ल्याउनु पर्यो नेपालमा। अनि के अरे एमाले पनि छ, केपी ओलीको पनि पैसा छ, त्यो पैसा ल्याउनु पर्यो। सबै पैसा बाहिरबाट सुधार पैसा ल्याएर चाहिँ नेपालमा अब यो कल कारखाना खोल्ने हो कि कृषि गर्ने हो कि होइन एग्रिकल्चर गर्ने हो कि त्यहाँतिर लगानी गर्यो भने चाहिँ एकदम राम्रो हुन्छ। त्यो भोलि पर्सि अब बालेन शाहले गर्ला, मैले त अहिले भनेको भिडियोमा है। र म के भन्न चाहन्छु भनेदेखि फेरि पनि अब आउने चुनावमा तपाईँले गल्ती नगर्ने होला। कतिजना अब युवाले सबैजनाले त राष्ट्रिय स्वतन्त्र पार्टीलाई 100% भोट हालिहाल्छ होइन। युवाले चाहिँ मैले चाहिँ कसको लागि भिडियो बनाइरहेको छु, युवा भन्दा पनि मैले चाहिँ 40, 45, 50 वर्षको मान्छेको लागि भिडियो बनाइरहेको छु होइन। उनीहरूले चाहिँ 40, 45, 50 वर्षको मान्छेले कस्तोलाई भोट हाल्छ भनेदेखि यो चाहिँ अहिले चाहिँ उनीहरूले चाहिँ काङ्ग्रेस एमाले के उनीहरूको बाउ हजुरबा पालेदेखि काङ्ग्रेस एमाले माओवादी, काङ्ग्रेस एमाले माओवादीलाई। अब तपाईँहरूले काङ्ग्रेस एमाले माओवादीलाई भोट हाल्यो त परिवर्तन के गर्यो? अब एकताल राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हालेर चाहिँ बालेन शाहलाई चाहिँ एकताल 5 वर्षको लागि देश चलाउनु दिनुहोस्। हेर्नु तपाईँहरू आफै अचम्म पर्छ, तपाईँहरू आफूलाई चाहिँ गौरव लाग्छ कि हामीले पहिला किन यस्तो गरेन, हामीले धेरै ठुलो गल्ती गरेछ है काङ्ग्रेस एमाले माओवादी भन्दै, काङ्ग्रेस एमाले माओवादी भन्दै। त्यस कारण म के भन्छु चाहन्छु भने तपाईँलाई अबको भोट चाहिँ साथीहरू यस्तो हुँदैछ नेपालमा अहिलेसम्म 35 वर्षसम्म चाहिँ अहिलेसम्म यस्तो चुनाव भएको थिएन, अब हुनेवाला छ। यो नेता पनि आएको छ, देश बनाउँछ, बालेन शाहले 100% बनाउँछ, 100 200% बनाउँछ। त्यसको लागि चाहिँ कुनै पनि तपाईँहरू शङ्का नगर्नु होला। तपाईँहरूले त पहिला भोट दिने होला, भोट दिनु होला क्या पहिला है सबैजनाले। र के भन्नु चाहन्छु भने सबैजना दिदीबहिनी दाजुभाइलाई अङ्कल आन्टीहरूलाई सबैजनाले मेरो भिडियो हेरिरहनु भएको छ नि, भिडियोलाई प्लिज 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 च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला। रवि चितवनबाट उठ्छ 100% जित्छ, बालेन शाह चाप के अरे झापा 5बाट उठ्छ, केपी ओलीको पत्ता साफ गर्छ। ल हेर्नुहोस् है त, केपी ओलीलाई डर भइसक्यो क्या अब यिनीहरू बोल्ने मात्रै हो क्या, भुकुली कुकुरले कहिले टोक्दैन, भुक्नु भयो के भएन। केपी ओली भने भुकुली कुकुर हो, गगन थापा भने भुकुली कुकुर हो, महेश बस्नेत भने भुकुली कुकुर हो, यिनीहरू भुकुली मात्रै हो। भुकुली कुकुरले कहिले टोक्दैन, टोक्ने कुकुरले कहिले भुक्दैन। यो त तपाईँलाई कहाँ होस् थाहा नै छ, मैले अब बारम्बार भन्नु परोस् हो कि। त्यस कारण म के भन्छु भनेदेखि अबको सरकार बालेन सरकार हुन्छ साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ। त्यस कारणले गर्दाखेरि सबैजना कति चाहिँ भनौँ न हाम्रो साथीहरू, हाम्रो दाईहरू, हाम्रो भाइहरू, हाम्रो साथीहरू सबैजना चाहिँ विदेशबाट फर्किरहेको छ र कसलाई भोट हाली भन्दा इन्टरभ्यू लिँदाखेरि
एमाले भनेर अब छोरी माग्न गयो भने नि छोरी नदिने अवस्था आइसकेको छ। एमाले भन्यो भने यसो गरेर छोरी नदे भन्ने अवस्था आएको छ, त्यो आएकै छैन त्यो। त्यो कसले गर्दा भएको त फेरि? कसले बिगारेको त्यो? जनताले बिगारेको, हामीले बिगारेको, हामीले के नराम्रो गरेको? दुई तिहाई बहुमत हाम्रो बा आउँदैछन्, केपी बा आउँदैछन्, लौ घर घर ग्यास आउँछ, घर घर रेल आउँछ, तेल आउँछ, हेल आउँछ, सारा यिनले भनेर नारा ल्याएर हामीले हुन्छ हुन्छ ल ल, के I love you KP बा भन्दै हिँडे होइन त हामीले। सबैले साथ दिए होइन त। आज म परे मितको भर, मितले पारे बोक्रा भर भने जस्तो हामी चाहिँ I love you KP बा भन्दै हिँड्ने, उनले आज त साह्रो जनताहरू चाहिँ यता उताको हुनुपर्ने अवस्था बनेको छ। आज आउँछ केपी बा आउँछ, अब हाम्रो दिन तिम्रा बा अस्तिसम्म थिए त यहीँ थिएनन्, तिम्रा बा अस्ति वैशाखसम्म के अरे भदौसम्म त तिम्रै बा थिए त त्यहीँ, तिम्रै दाइ भाउजू थिए त त्यहीँ। कसको थियो सिंहदरबार, कसको थियो पालिका? बैजनाथ गाउँपालिका पनि काङ्ग्रेसै थियो, सिंहदरबारमा पनि काङ्ग्रेसै थियो। ओडादेखि गोडासम्म सिंहदरबारसम्म तिम्रै मान्छे थियो त, किन नदिया? कसले रोक्यो तिमीहरूलाई? दिनुपर्छै पर्दैन। हामीले नराम्रो भनेको होइन।
हामीले गलत भनेको होइन, हामीले नभए कहानी सुनाएको होइन। यहीँ छ वडा कार्यालय, यहीँ छ पालिका, गएर सोध्नुहोस् के गर्ने, कोहलपुर चौराहामा गर्ने, नेपालगञ्जको बिच रोडमा गर्ने, काठमाडौँमा गर्ने, हामी बहस गर्न तयार छौँ। तिमीले 84 वर्षसम्म यो देशलाई गुमराहमा राखेर यहाँका जनताको रगत पसिना फ्रुटी चुसे झैँ चुसेको हामीलाई थाहा छैन। हामी यही समाजबाट आएको होइन, यही समाज पढेर लेखेर बुझेर आएको एउटा पत्रकार आज तिमीलाई यो बनकट्टीमा उभिएर भन्दैछ बहस गरौँ, कहाँ गर्ने हो? 18 वर्षदेखि काठमाडौँमा त्यो पत्रकारिता गरेर यो क्यामेराले मैले पनि तिम्रो चित्र र चरित्र खिचेको छु, आउनुहोस् बहस गरौँ। के बनाउनु भयो तपाईँले यो पालिकामा? के दिनुभयो तपाईँले यो वडामा? यहाँ बिउ आउँदै गर्दा आफ्ना कार्यकर्तालाई दिएर हाम्रो खेतबारी बाँझो राखे हामीलाई थाहा छैन। यहाँ मल आउँदै गर्दा आफ्ना वडा अध्यक्षका मान्छेलाई दिने, पालिकाको अध्यक्षको मान्छेलाई दिने, हाम्रा मान्छेले पालिकाले बाँडेको मल अर्कोको घरबाट 4000 बढीमा किनेर ल्याएर छर्नु परेको बाध्यता हामीलाई थाहा छैन। हिजो कोरोनामा चामल को कोलाई बाँडेर कसको खेतबाट कसको घरमा चामल छिराएको थियो हामीलाई थाहा छैन। कोरोनाको औषधि कसको घरमा गएको थियो हामीलाई थाहा छैन। अहिले मैले यसो सुनिरहेको छु यहाँ फेरि यो पालिकाहरू कता साइकल बाँड्न लाग्छ अरे, सिरक ढस्नाहरू बाँड्न लाग्छ भन्ने सुनेको छु। अब त्यो साइकलमा त चढ्ने, त्यो साइकलमा चढ्ने पुग्ने चाहिँ कहाँ हो त फेरि? कहाँ जाने साइकलमा चढेर?
उहाँहरूले के भनेको छ भनेदेखि हामीले भोट भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले हान्यो, यो देश भनेको अब बालेनले चलाउँछ, प्रधानमन्त्री भएर रवि बालेनले यो देश बनाउँछ, हामीलाई विश्वास छ 100% भनेर जनताहरूले भनेको छ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भनेदेखि अब केपी ओली भनेको चाहिँ रिटायरमेन्ट लिने बेला भइसकेको, 70 वर्षसम्म चाहिँ वृद्ध भत्ता दिने अरूलाई, आफू चाहिँ खाएर नबस्ने। त्यस कारण काङ्ग्रेस एमाले माओवादीहरू सधैँका लागि पत्ता साफ गर्नुपर्छ। जबसम्म यिनीहरूको बिउसम्म नि उम्रिन्छ त्योसम्म भ्रष्टाचार हुन्छ। साथ यिनीहरूले बोल्ने बेला त मिठो बोल्छ, राम्रो भाषण दिन्छ, मान्छेको मिठो बोलीमा नजानु भन्छ नि, मान्छे फर्स्ट भन्छ जसले चाहिँ हजुर तपाईँ भन्छ नि, मलाई डर लाग्छ कि त्यस्तो मान्छे, किनभने म पनि फसेको छु क्या, मिठो बोलीमा परेको छु म, राम्रो बोलीमा फस्छ मान्छे, व्यवहार हुन्छ नि मान्छेले राम्रो व्यवहार गर्ने, मिठो बोली बोल्ने। त्यस कारणले गर्दा मिठो बोलीसम्म अलिकति सतर्क गर्नु होला। तिती गरेर जस्तै हुनुपर्छ के बोली भन्दाखेरि तितो बोर्ड कडा के, तितो कडा के, जे हुन्छ पहिल्यै भनिदिने के। यो पहिला मिठो चिनी जस्तो गुलियो भएर जाने, अनि पछि तितो हुँदा त नराम्रो हुन्छ नि, पहिल्यैदेखि तितो भए राम्रो होइन। त्यस कारण काङ्ग्रेस एमाले माओवादीले भोट माग्न आउँदाखेरि महेश बस्नेत आउँछ, महेश बस्नेत आएर के भन्छ थाहा छ तपाईँलाई? हामी यस्तो गरिदिन्छौँ, हामी उस्तो गरिदिन्छौँ, बालेन शाह भनेको लुसिफर हो, यसले देश बेच्छ, यसले देश सकाउँछ भन्छ, हो कि होइन? गगन थापा आउँछ, ए म के अरे म डाँडा डाँडा बसेर 3-4 लाख रुपियाँ कमाउने बनाइदिन्छु, मलाई प्रधानमन्त्री बनाउनु दिनु, म आइफोन दिन्छु रे, स्यामसङ के के दिन्छु भनिरहेको थियो नि अर्को चुनावमा, हो कि होइन? त्यस कारण म के यिनीहरू भनेको एक नम्बरको गफाडी हो, यिनीहरूलाई भनेको रोग लागेको छ कि केपी ओलीको गफ दिने। केपी ओलीले कसरी दिन्छ? जहाज ल्याइदिन्छु म, घर घरमा के अरे पाइप जोडेर ग्यास बालिदिन्छु म। गफ त कस्तो दिएको थिएँ, जनताले पत्याएर भोट पनि दिएको थियो। अब अहिले पनि यस्तै गफ दिइरहेको छ, कस्तो थाहा छ? अहिले चाहिँ म प्रधानमन्त्री हुनु पाएँ भने यो मैले बोलेको रेकर्ड गर्नु ने, 6 महिनामा तपाईँको ग्यास आउँछ अरे। के बोलेको थियो, के बोलेको थियो बच्चाले बोले जस्तो, दुई जिब्रे केपी ओली। अब पनि यस्तो काङ्ग्रेस एमाले माओवादीको भ्रममा नपस्नु होला। यिनीहरूले देशलाई यसरी प्वाल परिसक्यो कि मरुभूमि भमरी हुँदैन, त्यस्तै प्वाल पर्दै गइसक्यो। त्यस कारण त्यो प्वाललाई चाहिँ पुर्नुको लागि चाहिँ धेरै हामीलाई चाहिँ माटोहरू चाहिन्छ, बलुवाहरू चाहिन्छ, ढुङ्गाहरू चाहिन्छ। त्यस कारणले गर्दाखेरि अब काङ्ग्रेस एमालेलाई भोट नहाल्नु होला। मैले पनि काङ्ग्रेस एमाले भोट माग्न आउँछ नि, घर घरमा ढुङ्गा जे छ त्यसले बजाएर पठाउनु होला। अब चाहिँदैन। अब भनेको हामीलाई चाहिँ परिवर्तन चाहेको छ कि, परिवर्तन चेन्ज चाहेको छ कि हामीलाई। त्यो कति दिनसम्म चाहिँ हामी पनि यसरी बस्ने ल भन्नु। हाम्रो हजुरबाले पनि त्यही केपी ओलीकै पार्टीहरूलाई, काङ्ग्रेसलाई भोट हाली, एमालेलाई भोट हाली, माओवादीलाई भोट हाली, हाम्रो बाउले पनि त्यसलाई हाल्ने, हामीले पनि तिनीहरूलाई हाल्ने, अनि हाम्रो सन्तानले पनि तिनीहरूलाई हाल्ने भने परिवर्तन चाहिँदैन तपाईँहरूलाई। तपाईँहरूलाई आफ्नो देशको माया लाग्दैन? तपाईँहरूको छोराछोरीहरू तपाईँलाई छोडेर कसरी बाध्यताले चाहिँ रोजगारी नभएर नेपालमा बाहिर जानु बाध्यता परेको छ। कति रोएर भन्नु, कसैको एउटै मात्र छोरा हुन्छ, सबैजना विदेश जाने मान्छे फर्केर आउँछ भन्ने सम्भावना छैन। कोही जान्छ विदेश जान्छ, आमाको सपना, बाबाको सपना, बुढीको सपना, बच्चाको सपना पुरा गर्नेको लागि जान्छ र बाकसमा फर्केर आउँछ। तपाईँले देख्नु भएको छ कि छैन? कति नेपाली चाहिँ कति के अरे वर्षमा कति नेपालीहरू चाहिँ तपाईँको 100-150 भन्दा बढी नेपाली चाहिँ तपाईँको बाक्सामा फर्किनु पर्ने बाध्यता भएको छ। उनीहरूलाई थोरै रहर थियो र चर्को घाममा 45-50 डिग्रीको घाममा काम गर्ने कसैलाई रहर हुँदैन, बाध्यता हुन्छ। किन? पेटको सवाल छ, पापी पेटको सवाल छ यहाँ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भनेदेखिको हाम्रो यस्तो सरकार चाहियो कि हामी आफ्नै देशमा चाहिँ हामीले चाहिँ काम पाओस् के, केही नपाए नि तपाईँको भनौँ न 25 दिनको 30,000 स्यालेरी भयो भने एउटा फ्यामिली लगभग लगभग आरामले चल्छ भनौँ न होइन। वातावरण बनाउनु पर्यो त्यो, अनि त्यो अनुसार हामीलाई चाहिँ सामान सस्तो बनाउनु पर्यो अनि चल्छ के। जस्तै बालेन शाहको एजेन्ट मैले सुने, एकदम मलाई चाहिँ राम्रो लाग्यो साथीहरू होइन। बालेन शाहले के भने नि नगरपालिकाले नै छ नि, जस्तै नगरपालिकाले नै गाउँ गाउँमा गएर जग्गा चाहिँ ठेक्कामा लिने के, अनि त्यसमा कृषि फर्म गर्ने, अनि त्यो मान्छे लाउने, अनि नगरपालिका बजेट हुन्छ नि, यति बजेट आउँदछ नगरपालिकामा त्यो पैसा युजै हुँदैन रहेछ क्या। त्यो पैसा युज गर्नुको लागि नै अनि दसैँ आयो भने तिहार आयो भने रोड मर्मत गरे जस्तो गर्ने, पैसा खल्तीमा हालिदियो भने जस्तो के। त्यस कारणले गर्दा त्यो पैसा त कृषिमा चाहिँ हाल्नु पाए, एग्रिकल्चरमा गर्नु पाए घाटा भयो भने कसलाई हुन्छ? घाटा भयो भने नगरपालिकालाई हुन्छ, कुनै
तिमीलाई यो बनकट्टीमा उभिएर भन्दैछ बहस गरौँ, कहाँ गर्ने हो? 18 वर्षदेखि काठमाडौँमा त्यो पत्रकारिता गरेर यो क्यामेराले मैले पनि तिम्रो चित्र र चरित्र खिचेको छु। आउनुहोस् बहस गरौँ। के बनाउनु भयो तपाईँले यो पालिकामा? के दिनुभयो तपाईँले यो वडामा? यहाँ बिउ आउँदै गर्दा आफ्ना कार्यकर्तालाई दिएर हाम्रो खेतबारी बाँझो राखे हामीलाई थाहा छैन। यहाँ मल आउँदै गर्दा आफ्ना वडा अध्यक्षका मान्छेलाई दिने, पालिकाको अध्यक्षको मान्छेलाई दिने, हाम्रा मान्छेले पालिकाले बाँडेको मल अर्कोको घरबाट 4000 बढीमा किनेर ल्याएर छर्नु परेको बाध्यता हामीलाई थाहा छैन। हिजो कोरोनामा चामल को कोलाई बाँडेर कसको खेतबाट कसको घरमा चामल छिराएको थियो हामीलाई थाहा छैन। कोरोनाको औषधि कसको घरमा गएको थियो हामीलाई थाहा छैन। अहिले मैले यसो सुनिरहेको छु यहाँ फेरि यो पालिकाहरूको त साइकल बाँड्न लाग्छ अरे, सिरक ढस्नाहरू बाँड्न लाग्छ भन्ने सुनेको छु। अब त्यो साइकलमा त चढ्ने, त्यो साइकलमा चढेर पुग्ने चाहिँ कहाँ हो त फेरि? कहाँ जाने साइकलमा चढेर? त्यसै साइकलमा चढ्ने, साइकलमा त चढियो, अब कहाँ जाने त फेरि साइकल चढेर? बाटो बनाउँछ यसो गरेर कहाँ जाने साइकल चढेर? अब सिरक अब गर्मी लागेको छ, अब गर्मी लाग्न लाग्यो वैशाखको महिना नेपाल अन्दाज सिरक बाँडेर त्यो सिरक बाँडेर कहाँ गएर सुत्ने? सिरकै चाहियो भए गाउँपालिका अध्यक्षलाई उपाध्यक्षलाई कोहलपुर चौराहामा वैशाखको घाममा राखेर ल सुत्तै सुत्त, ल यो सिरकबाट सुत्त सुत्त, ल सुत्त, ल सुत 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 भनेर त्यो केटाहरूलाई सुत कि सुत सुत्त नानी अह नानी अह भन्दै त्यो सिरक ओढाएर हानौँ त। अनि अहिले त्यो सिरक ओढेर मनमा चैन छ कि छैन निद्रा लाग्नलाई? जनताले सिरकमा आएको होइन, जनताले यो निदाउन पाउने त्यो वातावरणमा आएको हो। जनताले निदाउन पाउनुपर्छ, सुक्खाको घाँस ढुक्कले खाएर निदाउन पाउनुपर्छ। हाम्रो यो चुनाव कुनै पनि एउटा लडाइँ र विद्रोहपछि भएको चुनाव होइन। किन मारिएको थियो जेन्जीमा? किन गोली हानिएको थियो? उनीहरूलाई किन गोली बर्साइएको थियो? नेपालको झन्डा बोकेर राष्ट्रिय स्वाधीनताको पक्षमा, देशको रक्षाको पक्षमा, भ्रष्टाचारका विरुद्धमा, सुशासनको पक्षमा आन जय नेपालको नारा लगाएर बानेश्वर चोकमा झन्डा उडेर बसेको जेन्जीलाई ताकी ताकी छातीमा गोली हानेर किन ढालिएको थियो? दस तारा छातीको दुध चुसाएर हुर्केको छोरो छातीमा गोली लागेर मर्दै गर्दा आज छाती पिटी पिटी जेन्जीका आमा रोएका छन्। तिम्रो मन रुनुपर्छ कि पर्दैन? देशको मन रुनुपर्छ कि पर्दैन? समाजको मन रुनुपर्छ कि पर्दैन? हेर्दा हेर्दै संसार आज ध्वस्त भएको छ, सपनाहरू ध्वस्त भएको छ, सबैको मनमा त्रास छ।
जनतालाई त हुँदैन, कुनै व्यक्ति पर्सनलाई त हुँदैन। त्यो पैसा त्यत्तिकै राख्नु सट्टा भनेर चाहिँ एकदम राम्रो चाहिँ यो बालेन शाहले एकदम राम्रो कुरा गर्नुभएको छ। यसमा चाहिँ मलाई चित्त बुझ्या, तपाईँहरूलाई पनि चित्त बुझ्छ यो कुरा। किनभने नगरपालिका भनेको त एउटा कम्पनी जस्तो पनि हो क्या, उनीहरूले चलाइरहेको छ अहिले होइन, ठाउँ ठाउँमा सफा गरिरहेको छ, ठाउँ ठाउँमा विभिन्न हो किन। म त के भन्न चाहन्छु, त्यस कारणले गर्दा आबोको भनेको परिवर्तन चाहेको छ, तपाईँ हामीलाई परिवर्तन चाहेको साथीहरू। त्यस कारणले गर्दा भोट अमूल्य भोट एकदम विचार गरेर, एकदम सोचेर, एकदम तपाईँहरू ध्यान दिएर, एकदम विचार गरेर भोट हाल्नु। तपाईँको एक भोटले तपाईँको फ्यामिली बदल्छ साथीहरू। त्यस कारणले गर्दाखेरि होइन, मैले बारम्बार भनिरहेको छु, बारम्बार भनेर यस्तो गल्ती नगर्नु होला। काङ्ग्रेस एमाले भनेको राक्षस हो, राक्षस, बुझ्नु भएन? यिनीहरूले राक्षस हो यिनीहरूले अहिलेसम्म यिनीहरूले के गरेको छ ल भन्नु त? हामीलाई हाम्रो रगत खाइरहेको, हाम्रो कर तिरेको हरेक वर्ष यिनीहरूले करको भाउ बढाउने र कर तिर्ने खाने, त्यो पैसा कसलाई जान्छ? त्यो पैसा जाने बेला काङ्ग्रेस एमाले माओवादी मिली मिली खाने क्या भतुवा सालाहरू। हाम्रो गरिबको उनीहरूको घरमा चाहिँ बत्ती फेरि यहाँ दुनियाँ पेट्रोल फेरि हरेक सुविधा, गरिबको घरमा 2 महिना बिजुलीको बिल नतिर्नुहोस्, कटिङ गर्नुहोस् लाइन। ठुल्ठुलो बिजनेसम्यानको 10 वर्ष 20 वर्षसम्म बत्तीको पैसा नतिर्दा चुप। किन थाहा छ? भतुवा साला नेताहरूले अरबौं खरबौं पैसा चुनावमा लिएको हुन्छ क्या तिनीहरूसँग। त्यस कारण चुप मुख चुप, उनीहरूकै कानुन। अनि यस्तो भएपछि भ्रष्टाचार कति भइरहेको छ। त्यस कारण भ्रष्टाचार अन्त्य गर्नुको लागि बालेन शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टी भोटालाई जिताउनु होला भन्छु। अनि जाँदा जाँदा के भन्न चाहन्छु साथीहरू भने नि होइन, यस्तै भिडियो हेर्नुको लागि मेरो च्यानल सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला। तपाईँको बेल आइकन बजाउनु भने के हुन्छ भने चाहिँ मेरो भिडियो चाहिँ तपाईँहरू सामुन्ने पुग्दैन क्या। त्यस कारण आजको लागि चाहिँ म बिदा हुन चाहन्छु साथीहरू। केही गल्ती बोलेको छ भने चाहिँ माफ गरिदिनु होला भन्दै बाई बाई साथीहरू।